हेलो हाई नमस्कार साथीहरू, सबैलाई स्वागत छ आजको नयाँ भ्लगमा। अहिले चाहिँ हामी खुर्कोट वारीपट्टि छौँ साथीहरू। हाम्रो रबिन साथी र म चाहिँ सँगै छौँ होइन, काठमाडौँदेखिबाट
पारा
हामी सँगै दिक्तेल आउँछ खोटाङ ऐँसेल खर्कको लागि लोड गरेर दुईवटा गाडी।
सँगै यात्रा खोटाङ
हाम्रो गाडीमा चाहिँ टाइल र मेरोमा मार्बल पनि छ, अनि हाम्रो साथी गाडीमा रङ र टाइल छ। अनि दुई गाडी चाहिँ हामी लोड गरेर 70,000 भाडामा जान लागिरहेको छौँ। बाटोमा चाहिँ उतातिर राति आइएको कारणले गर्दाखेरि भिडियो बनाइएन, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यो बिहान हाम्रो घडीमा अहिले 7 बज्न लाग्यो होला, कति 7:30 भइसक्यो घडीमा चाहिँ हाम्रो 7:30 भइसकेको रहेछ।
7:30 7:30
मुखसुख धोइयो, यताउता फ्रेस भयो। अब चाहिँ हामी चिया नास्ता खाएर यहाँदेखिबाट निस्किन्छौँ।
लागि।
हाम्रो अझ यात्रा त टन्नै बाँकी छ है, बाटो उता पनि फेरि कच्ची बाटो छ, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ सुमोहरू पनि चल्छन् क्या यतातिर, धेरै जस्तो सोलु जाने सुमोहरू चल्छ। अब हामी यहाँबाट निस्किन्छौँ चिया नास्ता खानलाई है त, जाऊँ
अब यस्तो गर्नु गोल गोल गोल।
खाजा। ल है त हजुरहरू, अब चाहिँ हामी खाजा नास्तापछि यात्रा तय गरिसकेका छौँ। पछाडिबाट हाम्रो साथी रबिन पनि आउँदै हुनुहुन्छ। अगाडि लाग्नु भनेको मान्दै मान्दैनन्, खालि म मात्र अगाडि लाग्नु परिरहेको अवस्था छ। ठिकै छ, अब हामी दुई भाइ मिलेर सर्र गइन्छ होइन चट्टसँग, अनि वहाँ पुगिन्छ, खाली गरिन्छ, फेरि ब्याकलोडको व्यवस्था गरिन्छ, फेरि सर दुइटै गाडी तल गइन्छ, फेरि त्यहाँबाट फेरि उता गइन्छ उता। अब हाम्रो दुईवटा गाडीको अब लाइन मिल्दैछ लगभग। अब दुईवटा गाडी मिलेर तल्का पिट्नुपर्छ भनेर हामी हिँडिरहेको छौँ होइन। यसरी भर्सस आएको। अब अगाडि लगाएपछि बल्ल भिडियोमा राम्रो आउँछ क्या, भनेको साथीले मान्ने होइन। अगाडि खाली बाटो देखाउँदाखेरि मजा आउँदैन नि त, चट्ट लाएर अब अगाडि गाडी भएपछि अनि मजा देखिन्छ होइन त, के कसो हजुरहरू? ल हेर्नुहोस् त, यस्तो त छ अवस्था बाटोको। हाम्रो अगाडि रबिन साथी 7333 अगाडि बढ्दै हुनुहुन्छ, म चाहिँ पछाडि लागेको छु। अब सर्र लाएर गइन्छ। हेर्न यो यहाँभरि यसरी आएको छ क्या होइन। अब यो कहिले सफा गर्ने हो, कहिले बनाइदिने हो। रोडमा त पुरै माटो आएर भरिरहेछ।
यो पुलमा अब त्यसरी फोहोर आएर टाँसियो भने चाहिँ त्यहाँनिर त्यो पक्कै पनि त्यही हो नि, अब पानी नै आएको हो होइन। त्यत्रो माथिसम्म पानी आयो भनेपछि त यहाँ यो भरि पानी आएछ क्या, कत्रो पानी आयो त होइन। बाफ्रे, त्यो पुलमा गाडी लागेको छैन जस्तो लाग्यो क्या मलाई, ढक ढक गर्छ त। ओ रहेछ, के ढकढक गऱ्यो भने त ढोका होला, राम्रोसँग लागेको रहेछ। हो सरर बाटो छ यस्तो, सरर हिँड्ने ठाउँै छैन। पुरा यस्तो बाटो नै सब त्यो पानी अब त्यहाँ कुनाभरि बालुवा गएर जम्मा भएछ भनेपछि त पानी त डेन्जर आयो क्या। यत्रो भरि पानी आउँछ त अनि हो सर्वस्व उहाँ अब त्यो कुनाको घरै अब पुरिएछ अनि यहाँ पुरै भसेको। ल हेर्नुहोस् यहाँ पुरै बाटो भाँसिएर बाटो चाहिँ खत्तम भएछ, बाटै गयो धन्न, यता त बाँकी रहेछ। ल आइयो है त बगरको बाटो। बाटो त बगरै बगर यसरी पो हिँड्नुपर्छ त। हेत्तेरी, यत्रो माथिसम्म है। आमा हेर्नु त्यहाँ, यो त सबै पुरिएछ अनि माटो त ल कति हो कति होइन, बाटै यत्रो भयो उधुम भएको छ त अनि। ल हेर्नु, डेन्जरस भयो क्या, डेन्जरस। साइड दिइहालौँ बाटो भएको बेलामा, अघि नै दिएको, अब अगाडि गयो भने अगाडि अर्को गाडीले फेरि ब्लक गरिहाल्थ्यो, आखिरमा कुरा उयो हुन्थ्यो। सावधान, निर्माण कार्य हुँदैछ।
क्रममा हामी दुईटा गाडी चाहिँ सँगसँगै भइरहेको छौँ, अगाडि पछाडि अगाडि पछाडि यस्तै नै छ। अरू गाडीहरू त खासै ट्रकहरू चाहिँ एउटा पनि देखिरहेको छैन है, अहिलेसम्म आएको देखेको छैन। मान्छे पुरै सिद्धेछन् क्या त, अन्तिम दाह संस्कार भइरहेको छ। साथी अगाडि अगाडि लेलन र हाम्रो टाटाको अलिकति उम्लिँदैन क्या यो पुरा बाटो चाहिँ। यो कहिले भन्ने हो यो बाटो त? उसै त बिग्रेको ठाउँमा त बनाउन सकेको बाटो हाम्रो देशको यो, अनि झन् यस्तो प्रकोपले, प्राकृतिक प्रकोप, खतरनाक पानीले पुरै सब ध्वस्त बनाइदियो। यही पहिरो त हटाएको छैन, अनि बाटो कहिले बनाउनु? यहाँ त धेरै मुस्किल छ। कुखुरे टार आइपुग्यौँ हामी। लेदर चाहिँ थ्यात अर्कोचोटिबाट यो फेटीबाट चाहिँ हाल्नै नहुने। तिमी हौ मलाई चाहिने, परवाह नगर यो दुनियाँको। तल देख्न सक्नुहुनेछ एकदम पानीको बहावहरू यता आइरहेको छ। छुन्छ के भन्ने पोलमा। ल है त हजुरहरू, अब यस्तै छ। हेर्नुहोस् त यहाँ सुनकोशी बसलाई जान दिइहालौँ। गाडी आइदिरहेको रहेछ। गाडी आएर भयो नि त हङ्गामा, अनि एकछिन त पुरा गाडी आइदिएछ उताबाट। साथीलाई त ब्याक गर्नुपर्ने अवस्था आइदिएर। अगाडि अगाडि छन् साथी, म पछाडि पछाडि हिँडिरहेको छु। त्यहाँ चाहिँ पुरै बाटो ट्रायल दिइरहेको जस्तो छ। यस्तै हो है। जस ओहो पुरा धुलै धुलो, पछाडि बसेपछि धुलै धुलो हुन्छ क्या। समस्या चाहिँ यही हो, अरू त केही छैन। जानुहोस् जानुहोस्। ओहो हो, यस्तो साङ्ग्रो साङ्ग्रो बाटो छ अनि तार छोयो, तार छोयो, तार हल्लियो। ओहो मुस्ताङको स्याउ। Thank you uncle. मेरो साथी निस्किन।
जाने नि। ल है त हजुरहरू, हाम्रो अङ्कलले चाहिँ मलाई मुस्ताङको स्याउ दिनुभयो। अब स्याउ चट्ट लाएर खानुपर्ने हुन्छ। मुस्ताङे स्याउ टेस्टी। स्याउ खाँदै यात्रा गर्दै। हजुरहरू, अब हामी खाना खाने कार्यक्रम चाहिँ हाम्रो हर्कपुरमा हुन्छ होला, त्योभन्दा यता हुँदैन। यस्तै छ चट्टसँगले मुस्ताङे स्याउ। अङ्कललाई धेरै धेरै धन्यवाद, जुन कि मलाई स्याउ दिनुभयो। एकदम मिठो रहेछ स्याउ। हर्न सर्भिसिङ गर्नुपर्ने, हर्न पनि अलि नराम्रो बन्नु थालेछ। लास्टै कराउँछ ब्रेक लिएर ए लास्टै करायो, लास्टै करायो। सर लाएर दुईजना यात्रा गरिरहेछौँ। आफैलाई मार्ला भन्ने डर सायद। जोक रमाइलो। फिक्कल गाउँपालिकाको भवन चाहिँ माथि रहेछ, पालिका भवन खतरा बनाएर रहेछ। पालिका भवन, फिक्कल गाउँपालिका आइपुग्यो। वडा कार्यालय। पुरै।
अल्टर सामान भयो क्या, नत्र त ठिकै हुन्थ्यो। अल्टर सामान भएर पुरै हल्ला फुट्ला भन्ने डर होइन। साथीहरू, यो समयमा हामी चाहिँ घुर्मी छौँ, यता ओम शिव सप्लायर्स होइन, टक्क लाएर तेलसेल हालियो। हेलो साथी, के गरेर हो? अब जाने होइन? यहाँनिर चाहिँ आएर तपाईँहरू तेल पनि हाल्न सक्नुहुन्छ है, हामीले नै यहीँ हाल्छौँ। यता हुनुहुन्छ हाम्रो दादा, ठिक छ नि दाइ?
कहाँ हराउनु नि, म त जाँदैछु नि सोलुखुम्बुतिर।
ल है त हजुरहरू, यो चाहिँ ठ्याक्कै घुर्मी बजार प्रवेश गर्ने बित्तिकै यता ओह्रालोपट्टि छ, यहाँनिर पेट्रोल पम्प देख्न सक्नुहुन्छ। उता पारिपट्टि चाहिँ हर्कपुर, वारिपट्टि घुर्मी होइन, उदयपुर र उतापट्टि चाहिँ ओखलढुङ्गा वारिपारि। ल है त, अब चाहिँ हामी निस्किन्छौँ, पारि गएर खाना खानुपर्ने छ, भोक लागेर सिठान हानिसक्यो। जाउँ न, किन बसिरहेको?
बाउ आएन।
ऊ त्यहाँ हुनुहुन्छ, जानु त, भोक लागेर। ल है त हजुरहरू, हामी खाना खाएपछि अब चाहिँ फेरि यात्रातिर छौँ। अगाडि मेरो साथी हुनुहुन्छ भने म चाहिँ पछाडितिर लागिरहेको छु। अब हाम्रो निरन्तर यात्रा हाम्रो ऐँसेल खर्कसम्मको हुन्छ। अब बाटोमा कतै गएर बस्नुपर्ने हुन्छ। अब त्यो चाहिँ मलाई ठ्याक्कै यताको बारेमा अलिक थाहा छैन। अब सर गइन्छ अनि मासतिर अब कतातिर पुगिन्छ। अब यताको बाटो त्यति अनुभव नभएपछि अब साथीले अगाडि अगाडि, म पछाडि पछाडि जाँदैछु है त। हजुरहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। म तपाईँलाई सबै यताको बाटोहरू बारेमा सबै दृश्यहरू ठाउँ ठाउँको सबै देखाउँदै अगाडि बढ्नेछु। अहिले चाहिँ हामी लाग्यौँ हर्कपुरदेखिबाट मासतिर उकालो। यस्तै छ अब हाम्रो यात्रा हिजोदेखिबाट ननस्टप भइरहेको छ। ननस्टप भन्दाखेरि अब बिहानबाट चाहिँ आज चाहिँ होइन, बिहानदेखिबाट अहिलेसम्म हामी सरासर आएर यहीँ आएर खाना खाइयो एकैचोटि, कतै नबसिकन है। ल है त, के गर्नु, काम त गर्नै पर्यो, हिँड्नै पर्यो। चट्टसँगले नुहाइधुवाइ गरियो। अब नुहाइधुवाइपछि फेरि यात्रा सुरुवात हुन्छ हामी भडारी खोलामा। साथी जाउँ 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 जाउँ। अरू बेला चाहिँ सोलु ओखलढुङ्गा जानलाई त्यताबाट गइन्थ्यो भने अब चाहिँ यताबाट जानुपर्छ खोटाङको लागि। खोटाङको लागि चाहिँ यता जानुपर्छ। अब आज चाहिँ लाग्यो है त। यति बेला हाम्रो घडीमा 3 बज्न लागेछ, 2 बजेर 51 मिनट गएछ। अब यहाँबाट जयराम घाटसम्म ओह्रालै ओह्रालो हो। जयराम घाटबाट फेरि उकालो। अरू बेला उता माथि माथिबाट भिडियो बनाइन्थ्यो, आज चाहिँ तलतिर लाग्यो है त।
लाग्यो है त हामी खोटाङ जिल्लातिर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछन् हजार भन्ने गीतलाई चाहिँ त्यतातिर चाहिँ होइन, हाम्रो खोटाङ जिल्ला ऐसेलु खर्क। खोटाङ जाने भए एकछिन पर्ख, हामी त अहिले जान लागिरहेछौँ ऐसेलु खर्क। ल है त हजुरहरू, हामी चाहिँ जयराम घाटतिर झर्दैछौँ। यता तल बगिरहेको यो नदी चाहिँ दुधकोसी नदी हो। कोसी, उताको सुनकोसी, यो दुधकोसी, उता हर्कपुर, यता जयराम घाट। अहिले हामी जयराम घाट पुग्न लाग्यौँ। साथीहरू, हामी चाहिँ जयराम घाट आएको छौँ। यो जयराम घाट आइपुग्यौँ है। यही हो जयराम घाट। वारी पारी, अब बजार चाहिँ त्यही हो, पारी वारी यस्तै हो। यता तल गयो दुधकोसी भइहाल्यो, नदी बगिरहेको दुधकोसी हो। दुधकोसीमा सललल पानी। दिक्तेल घुम्न जाने कि नजाने? दुधकोसी पुल। ल आयो मुवाको ढुङ्गे। यही हो जयराम घाट पुल। यता पारी चेकिङ भइरहेछ। ल है त हजुरहरू, अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आइपुगेको छौँ। यो च्यान डाँडा हो क्या हो? दामी छ। कस्तो लागिरहेछ अङ्कल हजुरलाई?
एकदम गुड।
ओहो, गुड त गुड, यहाँ खत्तम गरे हुनु रहेछ नि बज्याहरूले। हेत्तेरिका, जताततै त्यस्तै छ त। अब सर लाएर यस्तो छ है यहाँको सिनहरू चाहिँ। अब अहिले हामी त्यो माथिको बाटो भएर जानुपर्छ, त्यो पारी पारीको बाटो भएर त डाँडै भएर जानुपर्ने हुन्छ। त्यस्तै छ है त। अब हाम्रो साथी हामी दुईजना चाहिँ सँगसँगै हो, एकै ठाउँको माल एकै ठाउँमा झर्ने। अब आज झार्न भ्याइँदैन, भोलि नै हो। अब सरासर जान्छौँ, मासु गएर सुत्छौँ, अनि त्यसपछि भोलि सबेरै उठेर अनि खाली गर्न कुद्न पर्ने हुन्छ। अब पछाडि सामान यसो हेर्नु पऱ्यो के कस्तो भएर रहेछ कन्डिसन। ठिक छ, ल ठिक छ, सामान ठिक छ। ओहो बिजोक, यो त झिक्न पर्ने भयो प्यान्ट। उधुम धुलो हुने रहेछ, उधुम पुरा उकालो बाटो, ठाडै उकालो उकालो। उताबाट चाहिँ त्यसरी ढिस्कै झरेछ नि त, अनि पुरै डाँडै झरेछ नि त पुलको मुखमै। ल हेर्नु त त्यहाँ यताको बाटो चाहिँ अस्ति नै आएको थिएँ, त्यसपछि यो दोस्रो पटक आइयो। खोटाङ जिल्ला प्रवेश भइसकेको छौँ हामी अहिले। ल है त हजुरहरू, अहिले चाहिँ हामी यात्राको क्रममा यता उकालो चढ्दैछौँ। अब यहाँबाट उकालै उकालो हो यहाँसम्म। ठाउँहरू त मलाई त्यति थाहा छैन, अब हेर्दै ठाउँ भन्दै जाँदै गर्छु है। अब एकचोटि त आएको, अब त्यति कण्ठ छैन ठाउँ। जे होस् यता पनि बाटो चाहिँ एकदम भिरमा छ यतापट्टि, तर वाल लगाएर होइन चट्ट लाएर त्यस्तो त्यो डेन्जर हुँदाखेरि पनि खासै त्यति क्षति चाहिँ केही भएन छ धेरै यतातिरलाई चाहिँ। अब हेर्दै जाउँ माथितिर के कस्तो छ। उकालै उकालो हो, जे होस्। रोक्यो नि त गाडी, गाडी आएछ क्या हो जस्तो छ। के रहेछ त्यहाँ भएको चाहिँ? ओ साङ्ग्रो बाटो रहेछ नि त। हट, के हो पछाडि आउनको यस्तो पनि फाइदा छ क्या, अगाडिको वातावरण के कस्तो छ भन्ने कुरा अगाडि गाडीले चाहिँ त्यहाँ अब पत्ता लगाइसकेको हुन्छ नि। अगाडि गाडी हो भने त्यहाँ टक्क लगाएर बाटो अवस्था हेरिसकेको हुन्छ, पछाडि गाडीलाई सजिलो। कोही ठाउँमा चाहिँ पछाडि भएर घाटा पनि छ। सबै कुरा त्यस्तै हो। अब हामी उकालो चढ्दै गर्दाखेरि एउटा ठाउँ यहाँ पनि अलि अप्ठ्यारै ठाउँ भेटियो। माथितिर पनि हेर्दै जाउँ अब के कस्तो छ। ए पुरै उकालो उठाएर बनाएको छ क्या बाटोहरू त। अब दुईमा नउक्लिने कस्तो खालको बाटो। एक यहाँ चाहिँ बाटै भस्केछ, वाल लगायो पनि वाल साल पनि गएछ। ए तलै पुग्दैछ। तलदेखिबाट हामी यहाँ माथि आइसक्यौँ। अब चाहिँ यहाँ लस्सी पाउने ठाउँ र पेडा भण्डार। अब यो ठाउँ चाहिँ के हो, कदुवा कि के भन्ने ठाउँ हो यो। अब यहाँ गएर यसो लस्सी खाने कुरा भएको छ। सट्ट लाएर कदुवा कदुवा लस्सी पसल पेडा भण्डार, पेडा भण्डार के कसो के खालको पेडा हो यो? कार्की बाँको पेडा भण्डार, दुधबाट बनेको परिकार। के पेडा? पेडा खाएर लड्डु खाएर पेडाको धाक हो। त्यो साथी दुईजना यता नि हुनुहुन्छ। अब लड्डु खाएर पेडाको धाक दिनलाई जानु पर्यो नि त। स्थानीय गाई भैँसीको अर्ग्यानिक दुधबाट बनेको परिकार। यो समयमा हाम्रो भिडियो कलमा हुनुहुन्छ मिस्टर जोन, होइन? हाम्रो जोनजी हुनुहुन्छ भिडियोमा। हाम्रो आर्यन गुरु र जोनजी चाहिँ सँगै, होइन? अनि टक्क म चाहिँ अहिले के हो यो चुमसिङ टार कि के भन्थ्यो, ठ्याक्कै अब बिर्सिएँ, होइन? जे होस् यहाँ अब तपाईँहरूले देख्नुभयो भने चिनिहाल्नुहुन्छ होला यो ठाउँ। यो ढुङ्गाको पहरो पुरा बाटो देखिरहेछ। अब त्यो खास कुन ठाउँ रहेछ म पत्ता लगाउँछु गएर। यो ठाउँलाई के भन्दो रहेछ भने चुवाचुङ रे हो। यो चाहिँ दामी लाग्यो क्या मलाई। वा यार, यो हो नि त काइता। खतरा रहेछ। यति समयमा चाहिँ 6:30, 6:40 गएको छ। ठ्याक्कै हलेसी के भन्दो रहेछ यसलाई, तुवाचुङ, हलेसी तुवाचुङ भन्दो रहेछ। बाटो चाहिँ घामडै भएछ, खत्तम भएछ अहिले त। बाफ्रे दिक्कै लाएर आयो। महादेवस्थान ट्राफिक चोक, ठ्याक्कै हलेसी बजार आइपुगेछ।
साथीहरू, यो समयमा हामी चाहिँ अर्घौलीमा छौँ। अब चाहिँ यहाँ खानासाना खान्छौँ, बस्छौँ। अब यहाँनिरबाट बिहान नभइकन हामी हिँड्दैनौँ है, किनभने अब रातिको समयमा फेरि नयाँ ठाउँतिर त्यसरी हिँड्नु पनि ठिक हुँदैन होइन। त्यसले गर्दाखेरि हामी बिहान चाँडै नै उठेर बरु हिँड्छौँ। अब खानासाना खाएर यहीँ सुत्छौँ। अब बिहानदेखिबाट अहिलेको यात्रा यहीँसम्म राख्दै अब नयाँ भ्लगमा भेट्नेछौँ है त हजुरहरू। हस् त, बाई बाई, गुड नाइट।